सुँगुरको मासु खाने हो नि त हो, सुँगुरको मासु कति खाने? खसीको राँगाको मासु खाँदा खाँदा दिक्क, आज सुँगुरको मासु खाने एकदमै बवाल बनाउँदैछु मैले है कि। यसको लागि चाहिँ अब होइन भएको छ। टक्कै चाहिँ आधी लाउँ है त, धेरै चाहिँ भरे लाउँ। मेरो सुँगुरको मासु ल यस्तो भयो। आज लाइन नभएर हामीले चाहिँ खाना पकाउनु अलिक ढिलो भयो, त्यही भएर मैले चाहिँ अहिले भरे पकाउँदै थिएँ, भर्खर लाइन आयो। धेरै अब सुँगुरको मासु खाने हो नि त हो, सुँगुरको मासु कति खाने? खसीको राँगाको मासु खाँदा खाँदा दिक्क, आज सुँगुरको मासु खाने एकदमै बवाल बनाउँदैछु मैले है कि। यसको लागि चाहिँ अब होइन हल्का मैले सपु काट्नुपर्ने हुन्छ। भयो, मसलाहरू जस्तै टिक्कै पानी लाउँ, किनभने डढ्छ। सुँगुरको मासुमा पल्किने, म रे साह्रै ढल्किने, झेली परेछौ बुढा त त्यत्तिकै नुहाउँछौ दया र मायामा, म त मर्छु होला एक दारू पानीमा डुबेर। अब चाहिँ सुँगुरको पात चाहिँ मलाई एकदमै मिठो लाग्छ कि चाहिँ मेन चाहिँ होइन कुखुराको मासुमा मिठो लाग्छ, तर सुँगुरको मासुमा मिठै लाग्छ, त्यही भएर काटेँ है मैले चाहिँ। सुँगुरको मासुमा पनि यसको होइन बास्ना एकदमै मिठो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर अब कसलाई मनपर्छ तपाईँहरूलाई, कसलाई मन पर्दैन, सबैलाई मनपर्छ भन्ने पनि छैन नि त, हुँदैन, कसैलाई नमन पर्न सक्छ, तर हाम्रो चाहिँ एकदम फेभरेट है यो चाहिँ, बुढाबुढीकै मिठो लाग्छ चाहिँ, भालेको मासुमा मिठो लाग्छ होइन।
मासुमा चाहिँ मिठो हुँदैन त।
अब चाहिँ होइन मेरो तरकारी यस्तो भएको छ, टक्कै चाहिँ आधी लाउँ है त, धेरै चाहिँ भरे लाउँ। मासु पकाउनु त खास चाहिँ अब होइन ढङ्ग त छैन, त्यो पनि यसो जानी नजानी पकाउँदैछु, के कस्तो हुन्छ होइन भरे अन्तिमसम्म हेर्नु होला हाम्रो भिडियोलाई। हेर्नु मात्रै होइन, यसो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। मेरो सुँगुरको मासु ल यस्तो भयो। यो चाहिँ मैले होइन भर्खरै भुटेको होइन, भुटेको मासु खानु पर्दा म चाहिँ हातले नै है, आफ्नो हात जगन्नाथ भनेको त्यही हो। म त कस्तो मिठो भएको यो राँगाको मासु खाँदा खाँदा वाक्क भएर सुँगुरको मासु खाँदा त मिठो हुँदो रहेछ हौ।
निकैमा खाइयो नि त।
हड्डी त्यहाँ है। फेरि अब मेरो चाहिँ क्या आँप कता खान दाँत कुरेछ।
पाहुना बोलाएछ नि त, नाकमा कालो लागिरहेछ। अर्को भयो होइन तल हो त्यो।
पाहुना कोही पनि मेन कुरा कुखुरा छैन, मासु आज खाइसकिहाल्यौँ, त्यही हो। आयो भने गुन्द्रुकमा। हो नि त बुढा।
बोसो त खानै चलाउनु सक्दिनँ हौ, यो त कसलाई खाने होला। एउटा फल मासु खान्छु। बडो हड्डी खान्छु। अब चाहिँ हाम्रो खाना पनि पाकिसक्यो होइन, म चाहिँ खाना खानु लागेको है। अब चाहिँ म भात खानु लागेको, भात त अब आज चाहिँ होइन मकैको भात र च्याख्ला र चामलको मिसाएर पकाएको छु।
खाना के को भन्देऊ?
एकदमै मिठो लाग्यो मलाई चाहिँ। अब मिठो लाग्ने छ अब यो, किनकि अब धेरैमा खाँदैछ नि, धेरै धेरै पछि खाएपछि त मिठो भइहाल्छ होइन। दिनकै खाएको भए त मिठो हुँदैन थियो होला सायद। धेरै पछि खाँदैछु मकैको भात। के भयो? पत्ता। पानी खानु सक्छ है जहिले पनि। सुप हेर्दा जस्तो पातलो देखिन्छ नि, तर यो एकदमै मिठो क्या सौँफको पत्ता र।